रबि र बालेनको मिलनपछि एमाले नेता महेश बस्नेतको कडा कटाक्ष। दर्शकवृन्द, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने र काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहबीच बढ्दो राजनीतिक सहकार्यलाई लिएर नेकपा एमालेका नेता महेश बस्नेतले कडा प्रतिक्रिया दिएका छन्। सामाजिक सञ्जाल मार्फत सार्वजनिक गरिएको लामो स्ट्याटसमा उनले रवि बालेनको एकतालाई लक्षित गर्दै तीखो टिप्पणी गरेका हुन्। बस्नेतले आफ्नो स्ट्याटसमा नेपाली राजनीतिमा नयाँ पात्रलाई बारम्बार आशाको रूपमा प्रस्तुति गरिँदै आएको तर अन्ततः निराशा हात लाग्ने गरेको दावी गरेका छन्। उनले लेखेका छन्, रवि बालेनको एकताबारे नेपाली राजनीतिमा नयाँ पात्रलाई सधैँ आशाको रूपमा बेचिन्छ। गगन आए जबरजस्त बासी बनाइदिए, काण्डे काण्डका नाइकी रवि आए उनी पनि बासी भए। लोकप्रियताको आडमा बालेन आए। 3 वर्षमा नगरपालिका नै फेर्ने नसक्ने पात्रले अब देश फेर्छ भन्ने भ्रम पनि सकिन थालेको छ। अनुहार फेरिँदैमा देश फेरिँदैन भन्ने तथ्य बारम्बार प्रमाणित भइसकेको छ। बालेनको लोकप्रियता उनको स्वतन्त्र छविसँग गाँसिएको थियो। रवि जस्तो विवादित पात्रको नेतृत्व रहेको दलसँग जोडिन साथ त्यो आकर्षण तीव्र गतिमा घट्ने देखिन्छ। काम गर्ने कालु मकै खाने भालु जस्तै रासपको राजनीतिक पुराना दललाई सराप्ने र सत्ताको भराङ चढ्ने बाहेक स्पष्ट दिशा र भिजन आधारित नहुँदा जनतासँगको दूरी झन बढ्दै जाने र जनमत झन कमजोर हुँदै जाने निश्चितै छ। भाद्र 23 गतेको शान्तिपूर्ण प्रदर्शन योजनाबद्ध मुठभेडमा परिणत गराइयो र केही युवाले ज्यान गुमाए। त्यसको भोलिपल्ट भाद्र 24 गते राज्य र लोकतन्त्रका आधार स्तम्भमाथि आक्रमण गरियो। यी घटना भू राजनीतिक द्वन्द्वको गोटी बनाएर नेपाललाई अस्थिर बनाउने षड्यन्त्रको पहिलो चरण हुन्। साथै माओवादी र राजावादी धाराको समर्थन देखिनु गम्भीर विषय हो। अबको चुनावको मुख्य प्रश्न सिंहदरबार, संसद भवन र सर्वोच्च अदालत जलाउने अराजकतालाई रोज्ने कि ती संरचना बनाउने भत्काउने माथि कारवाही गर्ने राजनीतिक दलहरूलाई साथ दिने। जलाउने धाराको नेतृत्व बालेन रविहरूले नै गरेको हुन्। संरचना जोगाउने जिम्मेवारी पुराना दलहरूले नै वहन गर्नुपर्ने यथार्थ देखिएको छ। समस्या पुराना दलहरूको अस्तित्व होइन, तिनको कतिपय विकृति हो। नयाँ दल खोल्नु समाधान होइन, पुराना दलहरूलाई परिमार्जन गर्दै राजनीतिक सुधार गर्नु हो। रवि र बालेन केन्द्रीय व्यक्तिवादी स्वार्थको अभियान दीर्घकालीन सुधारको स्पष्ट खाका बिना पार लाग्दैन। यस्तो गम्भीर घडीमा संविधान र लोकतन्त्रका पक्षधर शक्तिहरू एकजुट हुनैपर्छ, नत्र नयाँ बोतलमा पुरानै रक्सी पिइरहँदा हामी फेरि फेरि उही भ्रमको शिकार भइरहनेछौँ। महेश बस्नेतको यो अभिव्यक्ति सार्वजनिक भएसँगै सामाजिक सञ्जाल र राजनीतिक वृत्तमा तीव्र बहस सुरु भएको छ। रवि बालेनको सहकार्यलाई कसैको वैकल्पिक राजनीतिक तर्फको सङ्केत मानेका छन् भने कसैले पुराना दलबाट आएको कडा प्रतिरोधको सङ्केतका रूपमा हेरेका छन्। चुनाव नजिकिँदै जाँदा।